कान्तिपुर न्युज टकमा आज हामी कुराकानी गर्नेछौँ सङ्घीय संसदको गतिविधि र संसदमा अहिले भइरहेको छलफलबारे सम्माननीय सभामुख देवराज घिमिरेसँग। कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अहिले बजेट अधिवेशन चलिरहेको छ, संसदको काम कारबाही कसरी अगाडि बढाइरहनु भएको छ?
प्राथमिकतामा हामी बजेटसँग सम्बन्धित विषयमा गइरहेकै छौँ, तर अलि लामो समयसम्म थातिरहेका र सङ्घीयतालाई प्रभाव पार्ने खालका कतिपय कानुनहरू तिनीहरूलाई पनि यही अधिवेशनमा सक्नुपर्छ भन्ने लक्ष्य र योजनाका साथ हामी छलफलमा छौँ। र त्यो छलफल गरिरहँदाखेरि बजेट अधिवेशन भएकोले सरकारले ल्याउने नीति र कार्यक्रमलाई हामीले विधिवत ढङ्गबाट बहस छलफल गर्न सक्यौँ। त्यसमा आधारित भएर बजेटको सिद्धान्त र प्राथमिकतामाथि, प्राथमिकता र सिद्धान्त भनिन्छ, त्यसमाथि हामीले छलफलहरू भर्खर सिद्धाएका छौँ। त्यसले अब सरकारलाई सुझाव दिनुपर्ने कानुनी व्यवस्था छ, समय सीमा पनि छ, त्यसभित्र सक्नुपर्ने भएकोले हामीले त्यसलाई प्राथमिकता साथमा लग्यौँ। तर त्यो बिचमा आएका केही विधेयकहरूलाई पनि अब हामीले अगाडि बढाउने कामहरू गरिरहेछौँ।
सरकारको नीति तथा कार्यक्रम र प्राथमिकता र सिद्धान्तका विषयहरू यहाँले जुन छलफल गर्नुहुन्छ, त्यो छलफलमा चाहिँ पुरानै धराबाट चाहिँ छलफल गरिन्छ, त्यहाँ इन्डोर्स हुँदैन, राष्ट्रपतिले वाचन गरिसकेपछि त त्यहाँ कमा फुल स्टप पनि सच्याउन सकिँदैन भनेर सांसदहरू आफै त्यसको आलोचना गर्ने अनि आफै बोलिरहने चाहिँ परम्परा नै हो कि यसमा केही सच्याउन नमिल्ने हो?
सरकारले ल्याउने नीति र कार्यक्रममाथि छलफल हुनुपर्छ, सरकारका नीति र कार्यक्रम के हुन् त्यो हुनुपर्छ, सिद्धान्त र प्राथमिकतामाथि अनि छलफल गर्नुपर्छ भन्ने सरकारले प्रस्ताव लिएर आयो र त्यसको आधारमा अहिले छलफल हुँदाखेरि संसदमा चाहिँ कुन कुन ठिक, कुन सुल्टो, कुन उल्टो भन्ने पनि अलिकति बहस छलफल त भएको छ। तर सरकारको तर्क के छ भने सरकारले नीति र कार्यक्रम कसरी लिएर आउँछ त्यसको आधारमा प्राथमिकता तोक्ने कि नतोक्ने, त्यो नीतिलाई सपोर्ट गर्ने गरेको सैद्धान्तिक के भनेदेखि छलफल गर्नुपर्छ, जसले गर्दाखेरि प्राथमिकता त्यसको आधारमा तय होस्। र यो सबै गर्नुको मतलब के हो भनेदेखि अब बजेटलाई फाइनल गर्दाखेरि अर्थात् 15 जेठमा ल्याइने बजेट जुन हुन्छ, विनियोजन बजेट अथवा आय व्ययकै प्रस्ताव, त्यो प्रस्ताव चाहिँ व्यवहारिक बनाउँछौँ र यो यहाँ भएका बहस, छलफल, विरोध, समर्थन, टिक्का टिप्पणी, सुझाव, सल्लाह जे आइरहेको छ र जे छलफल गर्दैछ त्यो हामी 15 गतेको के भनेदेखि के अरे बजेट हेर्नुहोस् भन्ने सम्बन्धित मन्त्री लगायत अर्थमन्त्रीको स्पष्ट कुराहरू भइसकेपछि अब यसलाई बहस छलफलमा छौँ र यसलाई व्यवहारिक बनाउने प्रतिबद्धता सरकारको तर्फबाट आएको छ, खास गरी अर्थमन्त्रीको आएको छ र सल्लाह सुझावहरूलाई समयमा टिप्ने र त्यसलाई के भनेदेखि सरकारलाई उपलब्ध गराउने, बहस गर्ने, प्रश्न उत्तर गर्ने सबै कुराहरू भएको हुँदाखेरि त्यसको आधारमा विगत पनि त्यसरी समावेश गर्ने कुराहरू नै हो।
बजेट।
अहिले पनि त्यसलाई अझ प्रभावकारी पार्नको लागि हामी गर्छौँ भनेको कुराहरूलाई लिएर जाने कुरा नै हो। अब जहाँसम्म यो बहस मात्रै हुन्छ, यो कार्यान्वयन हुँदैन भन्ने कुरामा अरू मुलुकको पनि प्र्याक्टिसलाई हामीले हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। मोरलेस तरिकाहरू यस्तै हुने गरेको हामीले पाएका छौँ हाम्रो जस्ता प्रणाली भएका ठाउँहरूमा। त्यसमा पनि हामीले मलेसियाको स्थलगत गएर अध्ययन गर्ने, हेर्ने, छलफल गर्ने गर्दाखेरि पनि कुराहरू यस्तै खालको नै हामीले पाएका छौँ। तर सरकारले संसदबाट आएका विचारहरूलाई कसरी लिन्छ भन्ने कुरा सरकारको आफ्नो कुरा हो र संसदले पनि सरकारलाई दिएका सुझावहरू कर्पोरेट गरेन भने, समावेश गरेर योजनामा राखेन भने त्यसप्रति जवाबदेही कसरी गर्ने भन्ने संसदको भूमिका, त्यसलाई प्रभावकारी पार्दै जानुपर्छ र यो स्थिति यस्तै हो।
तर पछिल्लो समय नीति तथा कार्यक्रम प्राथमिकता र सिद्धान्तमा सांसदहरूकै अरुचि रह्यो नि त, सहभागितालाई हेर्दा पनि न्यून सहभागिता, आफू बोल्ने हिँडिदिने, अनि अन्त्य अन्त्य समय आउँदाखेरि सदन, सिङ्गो सदनको बैठक नै गर्न नपुग्ने अवस्थामा आयो। यो स्थितिलाई चाहिँ अगाडि बढाउन, यो स्थितिमा चाहिँ नआउन दिनु चाहिँ हामीले अब के गर्नुपर्छ त? तपाईँ सङ्घीय संसदको नेतृत्वकर्ता हुनुहुन्छ।
तपाईँहरूले यसलाई निष्पक्ष आँखाले हेर्नुपर्छ। मैले पनि तिनवटा बर्खे अधिवेशन यानि कि बजेट अधिवेशनलाई चलाइरहेको छु, हेरिरहेको छु। यो हेर्दाखेरि मैले तिनटैमा यसको रेसियो उस्तै पाएको छु। अहिले आएर घटेको र पहिला राम्रो भएको भन्ने होइन। आम्रोबाट सांसदहरू आफ्ना राय विचारहरू राख्नको लागि बस्नुहुन्छ, आफ्ना राय विचारहरू राखिसकेपछि अन्य काममा निस्किने गर्नुहुन्छ। यसको पछाडि अर्को पनि कारण के छ भने अहिलेको प्रविधिले उहाँहरूले आफ्ना विचारहरू ठाउँमा आएर राखिसकेपछि अरूका विचारहरू सुन्नलाई रेकर्ड हेरेर पनि सुन्न सक्नुहुन्छ, लाइभ हेर्न चाहेदेखि अरू कतिपय कामहरू गर्दै पनि हेर्न सक्नुहुन्छ, कमेन्ट केही गर्नुपर्ने भन्ने भएदेखि तत्कालै कमेन्टहरू ठाउँमा पठाउन पनि सक्नुहुन्छ, अथवा प्रविधिमा भएको विकासले पनि यो सुविधाहरू उहाँहरूलाई प्राप्त भएको छ। जति बेला यो सुविधाहरू हुँदैन थियो, यो प्रबन्ध हुँदैन थियो, त्यति बेला अनिवार्य बसेर आफैले प्रत्यक्ष हेर्ने, सुन्ने, टिप्पणी गर्ने, आफ्ना कुराहरू सुझावहरू त्यहीँ राख्ने, फेरि टाइम मागेर राख्ने आदि गर्नु पर्थ्यो। त्यसैले यो त्यो खालको अवस्थाहरू होइन। तर अहिले पनि जुन विषयमा बहस हुन्छ र निर्णायक के भूमिका निर्वाह गर्नुपर्छ, मतदानमा जानुपर्छ, त्यस्तो ठाउँमा सभासदहरूको उपस्थिति अथवा मान्यहरूको उपस्थिति ठिक छ, हुनुभएको छ। जुन ठाउँमा आफ्ना विचारहरू राख्ने हो, राख्ने मान्छे आउनुहुन्छ, राखिसकेपछि आफ्नो काममा जानुहुन्छ, त्यो गर्दाखेरि कम भएको। तर अहिले गएर चाहिँ यसको महत्त्व नभएको, भेल्यु नभएर, यो कर्पोरेट नभएर, विचारका अर्थ नरहेर यो कम उपस्थिति कम देखिएको भन्ने होइन। अर्को म तपाईँलाई भन्नु एउटा रियालिटी के छ भने उपस्थितिको तपाईँहरूले सङ्ख्यालाई कसरी हेर्नु भएको छ, यहाँ चाहिँ 605 जना अट्ने गरेको हलको प्रबन्ध हो, तर हाम्रो उपस्थिति भनेको मोटामोटी 275मा पनि अब 25जना त मन्त्रीमा जानुभएको छ, उहाँहरू आलो पालो एक दुईजना मात्रै बस्ने हो, बाँकी कतिपय अब मानिसहरूको रोगी बिरामी केही अपरझट परेका पनि कुराहरू हुन्छन्। यो सबै हेर्दाखेरि मोटामोटी 100को आसपासको उपस्थिति हो। तर हाम्रो हलमा के देखिन्छ त भन्दा खाली जस्तो देखिन्छ।
तपाईँले यो भनिरहँदा सांसदहरू के भन्छन् भने भित्र नीति तथा कार्यक्रममा बोल्ने, प्राथमिकता र सिद्धान्तमा बोल्ने, तर बाहिर आएर के टिप्पणी गर्नुहुन्छ भने अब यो हामीले बोल्नको लागि मात्रै बोल्ने हो, खासै कार्यान्वयन हुँदैन भनेर उहाँहरूले नै आफ्नो कुरालाई चाहिँ यसरी चाहिँ स्पष्टीकरण दिइराख्नु भएको छ। यो भनाइलाई अन्त्य गर्न चाहिँ अब के गर्नुपर्छ त हामी?
सरकारले उहाँहरूले बोलेका, उहाँहरूले दिएका सल्लाह सुझावहरूलाई हामी लिएर काम गर्छौँ भन्ने कुराहरू प्रति उहाँहरू जवाफदेही हुनु पर्यो। त्यो नगरे बापत सरकारलाई गर्न बाध्य कसरी पार्ने भन्नेमा बहस छलफल गर्नु पर्यो।
पछिल्लो समय संसदीय समितिहरू अलिक तीव्रता दिएको जस्तो देखिन्छ, तर महत्त्वपूर्ण बिलहरूमा अझै पनि छलफल जारी नै छ। शिक्षा विधेयक असार 15 गते चाहिँ संसदमा त पारित गर्छौँ भनिरहनु कमिटमेन्ट गर्नुभएको छ मेजर दलहरूले, त्यो भनेअनुसारै अगाडि बढ्ने सम्भावना के छ?
आवश्यकता परेपछि त गर्नै पर्छ जसरी पनि, तर आवश्यकता नपर्दा पनि नियमित रूपबाट गर्नुपर्ने कुराहरू हुन्। भन्नाले कमिटमेन्टको कारणले पर्ने अप्ठ्यारोलाई ध्यानमा राखेर गर्ने कुरा मात्रै होइन कि गर्नै पर्ने कुराहरू हो र उहाँहरूले गरिरहनु भएको छ। र अब मलाई विश्वास छ समयभित्र, भनिएको समयभित्र वा आफ्नो गर्नुपर्छ भन्ने समयभित्र उहाँहरूले गर्न सक्नुहुन्छ, गर्नुहुन्छ।
अन्य महत्त्वपूर्ण विधेयकहरू छन् समितिहरूमा।
हजुर,
सङ्घीय निजामती विधेयक समितिबाट पास भएर खुला हाउसमा जान तयारी भएको अवस्था छ। अख्तियार सम्बन्धी विधेयक विचाराधीन छ, अन्तिम आएर चाहिँ अड्किएको अवस्था छ। यी विधेयकहरू चाहिँ फटाफट अगाडि बढाउनमा चाहिँ संसदीय समितिभित्रै अलिकति विवादहरू जस्तो देखिरहेछ, त्यसमा यहाँले कसरी समन्वय गर्दै हुनुहुन्छ?
होइन, त्यहाँ आएका इस्युहरू के हुन्, के कारणले रोकिएको छ, त्यसलाई फुकाउने विधिहरू, विधिभन्दा पनि त्यसलाई फुकाउनको लागि कसको भूमिका चाहिन्छ, केमा सहमति जुटाउनु पर्ने हो, यसको बारेमा सूचना भएअनुसार सभामुखले गर्ने भूमिका गरिरहेको छ र त्यो अगाडि बढ्दैछ।
यहाँले संसदमा, खुला हाउस संसदमा पनि यहाँले निर्देशन पटक पटक दिइरहनु भएको छ सांसदहरूलाई। समितिमा पनि यो पछिल्लो समय चाहिँ अलि बढी सांसदहरू चाहिँ स्वार्थ केन्द्रित अथवा दलगत रूपमा प्रस्तुत भयो कि अलिक अनियन्त्रित, अलिक अमर्यादित भयो कि भन्ने चाहिँ टिक्का टिप्पणीहरू आइरहेछ। हिजो मात्र दुईवटा घटना देखिएछ, सार्वजनिक लेखा समिति र महिला बालबालिका तथा ज्येष्ठ समितिमा। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
महिला बालबालिका समितिमा मान्यहरूको बिचमा अलिकति अमर्यादित अभिव्यक्ति र अमर्यादित घटनाहरू घट्न खोजेको छ भन्ने कुरा सुन्नमा आएको छु। त्यसलाई अब के भएको मैले सम्बन्धित ठाउँलाई सूचना गर्ने, निर्देशन दिने कामहरू गरेको छ। आवश्यक पर्यो भने हामी बस्छौँ, छलफल गर्छौँ, निर्णय र निर्देशनहरू गर्ने या जे निर्णयमा पुग्नुपर्ने त्यो पुग्न सक्छौँ। तर मान्य सदस्यहरू जुनसुकै ठाउँमा हुँदाखेरि पनि विचार राख्ने स्वतन्त्रता हुने नै भयो, तर मर्यादित ढङ्गबाट आफ्ना कुराहरू राख्ने र प्रक्रियाबाट निर्णयमा पुग्ने र निर्णयलाई विधिसम्म ढङ्गबाट अगाडि लाने यो कामहरू गरिरहनु भएको छ, गर्नुपर्छ। त्यसमा विशेष ध्यान दिनुपर्छ। म त्यसको बारेमा सचेत छु।
तर भएन नि त सम्मान्यज्यू, जस्तो हिजो पनि सार्वजनिक लेखा समितिमा चाहिँ सांसदहरू विधेयकमा भन्दा आफ्नो कुरा चाहिँ बढी राखेर चाहिँ अलिक तनाव स्थिति देखा परेको छ।
होइन, कुनै पनि विषयमा होइन, समन्वय होइन, कुनै पनि विषयमा विचार राख्न मानिसहरू स्वतन्त्र हुनुहुन्छ।
त्यसमा तपाईँले समन्वय त गर्नुपर्छ होला नि।
विचार दृष्टिकोण आफ्ना आफ्ना हुन्छन्। त्यो राख्ने कुरालाई नियन्त्रण गर्ने या निर्देशन गर्ने कुराहरू होइन, तर विषयमा केन्द्रित हुनुपर्छ, विषयमा आधारित हुनुपर्छ। विषयभन्दा बाहिरका विषयमा वाद विवाद गर्ने, बहस गर्ने, अब त्यसलाई पक्ष विपक्षमा बाँडिने यस्तो कुराले संसदीय उद्देश्य अथवा संसदीय काम कारबाहीलाई अगाडि लान सक्दैन। त्यसको बारेमा समितिहरू आफैमा, मान्य सदस्यहरू आफैमा सचेत हुनुहुन्छ, त्यसमा सभापतिहरू सचेत हुनुहुन्छ। त्यस्तो नहोस् भन्नको लागि सूचना पाएसम्म, जानकारीमा भएसम्म म लगायत किन सचिवालयले कसले के सल्लाह सहयोगहरू गर्नु पर्यो त्यो हामी गर्छौँ।
हिजोको मात्रै घटनालाई चाहिँ यहाँले कसरी लिनुभयो?
कुन घटना
महिला बालबालिकाको घटनामा चाहिँ त्यहाँ चाहिँ सभापति र सांसदबीच चाहिँ माइक र नेमप्लेटैको चाहिँ हानहान जस्तो स्थिति आइरहेछ। यता सार्वजनिक लेखा समितिमा पनि सत्तापक्ष र प्रतिपक्षका सांसदहरू चाहिँ जुवाडीको अवस्था आइरहेछ। यी घटनाहरूमा संलग्न सांसदहरूलाई चाहिँ प्रावधान अनुसार तपाईँले त कारवाही गर्ने अधिकार छ नि त।
वाद विवाद बहस छलफल गर्दैमा कारवाही गर्नु पर्दैन, गर्नु हुँदैन पनि विचारको हिसाबले। अब मर्यादालाई तोडेर भएका गतिविधिहरू छन्। अब संसदीय मर्यादालाई त्यसले असर पारेको छ, बहस छलफल गलत ढङ्गबाट भएको छ र नहुनुपर्ने कुराहरू भएको छ भने त ती कुराहरूलाई आवश्यक कारवाही मात्रै होइन, सच्याउनको लागि के के गर्नुपर्ने हो त्यो गर्ने कुराहरू त गर्नुपर्छ। तर त्यो तहमा कुराहरू के भएको भन्ने कुरा मैले बुझिसकेको छैन।
अन्त्यमा समग्र संसद समितिहरूमा भएको गतिविधिलाई, पछिल्लो समय घटिरहेको गतिविधिलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? सांसदहरू मर्यादित नभएको हो कि स्कुलिङ नै हाम्रो त्यस्तो हो कि, यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको संसद संसदीय इतिहासमा तुलनात्मक ढङ्गबाट छोटो छ। छोटो अवधिमा पनि यसले राम्रो गरी गति लिइरहेको छ। म आफैले यो करिब 2.5 वर्ष सभामुख भएर चलाइरहँदाखेरि पनि नेपालको संसदले हरेक क्षेत्रमा गरिमा प्राप्त गर्दै आइरहेको छ, गति लिइरहेको छ। इन्टरनेसनल सेक्सनमा पनि यसले राम्रो कामहरू गरिरहेको छ। हामी भर्खरै गएको 150औँ इन्टर पार्लियामेन्ट्री युनियनको साधारण सभाबाट दुईवटा के भनेदेखि हामी यसको समितिमा पुगेका छौँ। एउटा त के भनेदेखि स्ट्यान्डिङ कमिटीमा पनि यो एसियाली पेसिफिक क्षेत्रको दिगो विकाससँग सम्बन्धित समितिमा निर्वाचनमै लडेर पनि हामीले जितेका छौँ। यसबाट नेपालको संसदले नेपालले एउटा महत्त्वपूर्ण स्थान पाएको छ भने अर्को स्वास्थ्यसँग सम्बन्धित समितिमा पनि हामी पाएका छौँ। त्यहाँ त्यसको अहिले जेनेभामा चाहिँ मिटिङ बैठकहरू भइरहेछ, त्यहाँ हामी गएर हाम्रा कुराहरू राख्ने यो गर्दैछौँ भने अर्कातिर अहिले इनर पार्लियामेन्ट्री यो प्र्याक्टिस के छ भन्ने कुरामा युरोपका धेरै मुलुकहरू 8-9वटा मुलुकबाट भोलिबाट के भनेदेखि काठमाडौँमा चाहिँ नेपालमै यी काठमाडौँमा चाहिँ यहाँको सांसदहरू सहितका सांसदहरू आएर चाहिँ त्यहाँका प्र्याक्टिसहरू के छन्, अरू मुलुकका प्र्याक्टिसहरू के छन् भन्ने बारेमा ठुलो विचार गोष्ठीहरू भइरहेछ। त्यसमा नेपालले एउटा महत्त्वपूर्ण स्थानहरू पाइरहेको छ र एवं रीतिले अब यसले आफ्नो आकारहरू ग्रहण गर्दै गइरहेछ। हाम्रा विधेयकहरू बनाउने प्रक्रियालाई कसरी अझ प्रभावकारी पार्न सकिन्छ, बनेका विधेयक कार्यान्वयन गर्न सरकारलाई अझ बढी प्रभावशील बनाउन के गर्नुपर्छ, प्रभावकारी बनाउन के गर्नुपर्छ, यी जस्ता कुराहरू र सांसदहरूको चेतना स्तरलाई उन्नत गर्नलाई काममा इफिसियन्सी बढाउनको लागि हामीले पार्लियामेन्ट्री एकाडेमी कुनै स्थायी रूपको खोल्ने, जसरी अरू एकाडेमीहरू छ, आर्मीको छ, प्रहरीको छ, सशस्त्र प्रहरीको छ, त्यसै गरेर यो निजामती कर्मचारीहरूलाई प्रशिक्षित गर्ने एकाडेमीहरू छ। यस्तै खालको एकाडेमी पनि पार्लियामेन्ट्री एकाडेमीको कन्सेप्टमा हामी जान कोसिसहरू गरिरहेका छौँ। त्यति मात्रै होइन, अब यसलाई बजेटरी अफिसको रूपबाट पार्लियामेन्ट्री बजेटरी अफिस बनाउने र बजेट कार्यान्वयन कसरी हुँदैछ, बजेट ल्याउनुभन्दा अगाडि गर्नुपर्ने कामहरू के के हुन्, जुन अघि तपाईँले उठाउनुभएका कुराहरूको बारेमा एउटा छुट्टै यसको अध्ययन गर्ने टिमहरू बनाउने, त्यसलाई अरू मुलुकहरूको पनि प्र्याक्टिसलाई हेरेर चाहिँ प्रभावकारी बनाउने, त्यसमा आवश्यक के भनेदेखि सबै स्रोत साधनहरू जुटाउने, मेन पावरहरूको प्रबन्ध गर्ने, यो ढङ्गबाट कसरी लान सकिन्छ, यी यावत कुराहरूमा हामी चिन्तनका साथ लागिरहेका छौँ र प्रभावकारी र व्यवहारिक बनाउने कुराहरूमा यी दिशाबाट पनि संसदको महत्त्वलाई अझ बढी प्राथमिकता दिएका छौँ। अब हामीले समयभित्र के अरे क्यालेन्डरलाई कार्यान्वयन गर्ने कुराहरूमा, अब मन्त्री र सांसदहरूको बिचको सवाल जवाफमा, प्रधानमन्त्री र के भनेदेखि सांसदहरूको बिचमा सवाल जवाफमा वा उठेका कुराहरूलाई टाइमभित्र सरकारले रेस्पोन्स गर्ने कुराहरूमा, घटेका घटनाहरूलाई बहस र छलफलमा ल्याउने कुराहरू, घटेका घटनाहरूमा त्यसको निराकरण खोज्ने कुराहरूमा मैले देख्दाखेरि दिन प्रतिदिन हाम्रो संसद क्रमशः प्रभावकारी हुँदै गएको छ, गतिशील हुँदै गइरहेको छ र अगाडि बढिरहेको छ। मैले यसलाई यसरी नै देखेको छु र यसलाई अझ धेरै गरेर लानुपर्छ भन्ने कुरा यसले देखाइरहेको छ।
संसद र समितिहरूमा चाहिँ अलि आरोप प्रत्यारोप, अलिकति दलीय छायाहरूको मुखरित भयो कि भन्ने पनि देखिरहेछ। त्यसले गर्दा पनि कानुन बनाउने भन्दाखेरि त्यतातिर दलको स्वार्थमा चाहिँ सांसदहरू केन्द्रित भयो कि भन्नेहरू चाहिँ सार्वजनिक भइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, दलीय रूपबाट बनेको संसदमा दलीय दृष्टिकोण, दलीय भावना, दलीय विचार, दलका के निर्णय, दलका निर्देशनहरू बहस छलफलै भएन भने त दलीय प्रणाली नै भएन नि। तर त्यो हुँदाहुँदै पनि एउटा सही निष्कर्षमा पुर्याउनको लागि विभिन्न विचारहरू छलफल गरेर आएका प्रस्तावहरूलाई कसरी गर्ने भन्ने कुराहरूमा जाने कुरामा समस्या आउनु हुँदैन, आएको पनि छैन।
हस्, धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद छ।
कति मिनट भयो?
पुष्पा।